आजको डिआइवाई फेस प्याक चाहिँ आज चाहिँ मैले एकदमै सिजन, हाम्रो सिजन चाहिँ यतिखेर गर्मी सिजन छ, वर्षाको सिजन छ, पानीको सिजन छ हैन। त्यस्तोमा चाहिँ अब हाम्रो फेस चाहिँ एकदमै धेरै ड्राई ड्राई भइरहेको छ, एकदम गर्मीले हुन्छ नि, सन टाइमको कारणले गर्दाखेरि चाहिँ एकदम डल स्किन भइरहेको छ। त्यसको लागि चाहिँ आज चाहिँ मैले यसको डिआइवाई फेस प्याक रेडी गर्न गइरहेको छु। त्यसको लागि चाहिँ मैले चिया सिड लिएको छु साथीहरू। चिया सिडको फेस प्याक चाहिँ आजको मेन इन्ग्रिडियन्ट्स रहनेछ। हामीले चिया सिडको फेस प्याक गर्न गइरहेको छौँ। तपाईँको पनि यदि प्रब्लम छ भने चिया सिडको तपाईँले फेस प्याक, तपाईँको स्किन झुरिएको छ, तपाईँको स्किन चाहिँ एकदमै ड्राई ड्राई भइरहेको छ, त्यसो हो भने चाहिँ चिया सिडको आजको फेस प्याक बनाएर तपाईँले युज गर्नु भने अवश्य पनि किलकिलाउँदो खालके हुन्छ साथीहरू। तपाईँले पनि बनाएर युज गर्न सक्नुहुनेछ। नमस्ते साथीहरू, आज पनि आइसकेको छु अर्को भिडियो लिएर। लाग्छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला भन्दै आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ मैले चिया सिडको फेस प्याक बनाएर चाहिँ आफूले एप्लाई गरिसकेपछि मेरो आफ्नो एक्सपिरियन्स हजुरहरूलाई सेयर गर्न गइरहेको छु। चिया सिडमा चाहिँ हजुरहरूलाई के के पाउँछ भन्ने लागिरहेको छ भने चाहिँ चिया सिडमा चाहिँ भिटामिन सी, ए हैन, फलेट, आइरन, पोटासियम जस्तो तत्त्वहरू पाउने भएकोले चाहिँ हाम्रो स्किनलाई चाहिँ निखार ल्याउनमा चाहिँ एकदमै धेरै मद्दत गर्छ हैन। तपाईँले पनि यदि तपाईँले यो चिया सिडको फेस प्याक बनाएर एकचोटि मात्रै युज गर्नुभयो भने पनि तपाईँको ड्राई स्किनलाई चाहिँ एकदमै धेरै मोइस्चराइज गर्ने काम गर्छ के साथीहरू। तपाईँले पनि बनाएर एप्लाई गर्न सक्नुहुनेछ। र यो चिया सिडलाई चाहिँ हजुरहरूले सेवन पनि गर्न सक्नुहुनेछ हैन। सेवन गरे पनि हाम्रो शरीरलाई चाहिँ एकदमै धेरै फाइदा गर्छ क्या। तपाईँको हड्डीहरू स्ट्रङ गर्ने, किनभने यसमा चाहिँ प्रशस्त मात्रामा फाइबर, ओमेगा 3 फ्याटी एसिड पाउने भएकोले चाहिँ हाम्रो स्किनलाई प्लस हाम्रो शरीरलाई पनि एकदमै धेरै यसले चाहिँ फाइदा गर्ने गरेको छ, फाइदाजनक छ क्या साथीहरू। यदि तपाईँले गुगल सर्च गरेर हेर्नुभयो भने पनि एकदमै धेरैको यसको फाइदाहरू हुन्छ सेवन गर्नुको हैन। र यदि तपाईँ वेट लस जर्नीमा हुनुहुन्छ भने त झनै यसमा सुनमा सुगन्ध हुनेछ। र मैले आफूले पनि एक्सपिरियन्स गरेको, म पनि वेट लस जर्नीमै छु अहिले पनि स्टिल हैन। म हल्का एक्सर्साइजहरू, व्यायामहरू पनि गर्छु र मैले बेलुकातिर चाहिँ एक चम्चा चिया सिडलाई भिजाएर चाहिँ मैले बिहानतिर चाहिँ खाने गरेको छु हैन। थोरै यसमा कागती पनि हालेर, छ भने यदि हनी पनि हालेर मिक्स गरेर मजाले खानुहोस् हैन। अनि यसले एकदमै धेरै खानु खाउँ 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 खाना जति पनि खानाको त्यो हुन्छ नि खाउँ लाग्ने त्यो हुन्छ नि, खाउँ खाउँ लाग्ने त्यो भोक लाग्ने हो, त्यो चाहिँ अलिकति मारिदिन्छ। अनि हामीलाई अलिक ढिलो भोक लाग्ने भएकोले चाहिँ हाम्रो वेट लस गर्नमा चाहिँ अलिकति मद्दत गरेको जस्तो मलाई चाहिँ लाग्यो आफ्नो एक्सपिरियन्स हैन। मैले एक महिनामा 2 केजी वेट लस गरेको थिएँ क्या। अब त्यस्तो धेरै कुनै मैले त्यो डाइट प्लान यताउति त गरेको थिइनँ हैन। हल्का अब म बिहान उठेर हल्का एक्सर्साइजहरू घरमै बसेर योगा व्यायाम हल्का त मेरो गरि नै रहेको हुन्छु। अनि प्लस मैले चिया सिड पनि खाइरहेको छु। एक महिना जतिमा मैले 2 केजी वेट लस गरेँ र अहिले पनि स्टिल मैले चाहिँ खाइरहेको छु हैन। र मलाई चाहिँ एकदमै राम्रो काम गरिरहेको छ। र यसलाई चाहिँ मैले फेस प्याकको रूपमा पनि आज चाहिँ युज गर्ने गइरहेको छु हैन। तपाईँले चाहिँ यसलाई कसरी बनाउने भनेर कन्फ्युज भइराख्नु भएको छ भने आजको भिडियो तपाईँको लागि हुनेछ। यदि तपाईँको पनि एकदमै स्किन ड्राई भइरहेको छ भने यो फेस प्याक चाहिँ बनाएर लाउनु भयो भने तपाईँलाई एकदमै राम्रो काम गर्छ। यदि तपाईँको ड्राई स्किन छ भने दुधमा यसलाई मजाले भिजाएर चाहिँ ग्राइन्ड गरेर चाहिँ यसको मजाले पेस्ट बनाउनुहोस्। त्यस पछाडि थोरै हनी लगाउनुहोस् हैन। हनीले पनि हाम्रो स्किनलाई चाहिँ टाइट हुन र ब्राइटनिङ गर्नमा मद्दत गर्छ हैन। हनी चाहिँ यस्तो राम्रो चिज हो कि हैन, कुनै पनि यसको रिप्लेसमेन्टमा कुनै पनि छैन क्या त्यस्तो। तपाईँले थोरै मह, एक चम्चा जस्तो मह लाएर चाहिँ मजाले घोलेर चाहिँ तपाईँको मजाको पहिला तपाईँले मजाले फेस वास गर्नुहोस् हैन। मजाले तपाईँको स्किनलाई सफा बनाउनुहोस्। त्यस पछाडि तपाईँले मजाले यसको चाहिँ एप्लाई गर्नुहोस् हैन, होल फेसमा अनि नेकमा हैन। त्यस पछाडि आधी घन्टा राख्नुहोस्। अनि त्यस पछाडि सुक्न त सुक्दैन यो, अब अलिकति उ नै हुन्छ, गिल्लो नै हुन्छ। त्यस पछाडि तपाईँले मजाले पेपरले तपाईँले केहीले मजाले यसलाई पुछ्नुहोस्, किनभने एकदम टाँसिरहेको छ क्या, चिपचिप चाहिँ हुन्छ। अनि मजाले यसलाई पुछेर चाहिँ अनि त्यस पछाडि मजाले मसाज गर्दै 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 भिजाएर, हल्का पानीले भिजाएर मजाले मसाज गरी गरी चाहिँ वास गर्नुहोस् होइन। मोइस्चराइजर लाउनु पनि पर्दैन क्या, यस्तो राम्रो मोइस्चराइजिङ, अलरेडी मोइस्चराइजिङ गर्छ क्या, यसलाई मोइस्चराइजर लाउनु पनि पर्दैन। यसपछि तपाईँको फेसलाई एकदम मोइस्चराइज गर्छ क्या। सेम प्रोसेस अब ओइली फेसको लागि चाहिँ तपाईँले गुलाब जल पानीमा भिजाएर चाहिँ तपाईँले यही प्रोसेसमा मिक्सरमा पिसेर चाहिँ मजाले एप्लाई गरेर आधी घन्टा राखेर वास गर्नुभयो भने तपाईँको स्किन चाहिँ झुरिएको स्किन हुन्छ नि, तपाईँको झुरिएको स्किन, हाम्रो डार्क सर्कलहरू घाम सनटाइमको कारणले भएको एकदमै मजाले रिमुभ गर्छ क्या साथीहरू। देख्न सक्नुहुन्छ, मैले पनि फेसियल पछि भिडियो बनाइरहेको छु। आज मलाई चाहिँ एकदम फ्रेस फ्रेस भएको फिल भइरहेछ है त साथीहरू। तपाईँले पनि यो विधि प्रयोग गरेर हेर्नुहोस्। र मैले चाहिँ आफूले युज गरेको होइन, आफ्नो एक्सपिरियन्सहरू भिडियो मार्फत आएर सेयर गर्ने गरिरहेको छु। हजुरहरूलाई कस्तो लागिरहेको छ मेरो भिडियो? हजुरहरूलाई यदि मन पर्यो भने पक्कै पनि मेरो फ्युचर भिडियोको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने फ्युचर भिडियोको लागि सब्सक्राइब गरेर बेल आइकन पुस गरिराख्नु भने अन्य भिडियोहरू पनि तपाईँको समक्ष आउनेछ भन्दै पक्कै पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।